सबैलाई फ्याबुलो अनि नमस्ते। Welcome back to my YouTube channel. आज चाहिँ तपाईँको अब अहिले यहाँ मृग देख्दै थिएँ, देखाइदिउँ भनेको त भागेछ। यता कालिज पनि थियो र बाटो चाहिँ यस्तो छ, स्टेप उकालो। यो जग्गालाई चाहिँ माने बजार भन्छ। अन्त यो चाहिँ कृष्ण मन्दिर। है बस बस त्यहाँ। आम्मामा, ओइ आइज आइज। हिजो चाहिँ हामी यो परको डाँडामा गएको थियौँ भने आज चाहिँ हामी यहाँ छौँ। आज चाहिँ यहाँ छु म। खासमा चाहिँ यहाँ पर माथिसम्म जाउँ भनेको थिएँ, अलिक ढिलो भएको जस्तो भयो आज त। स्टिल म ट्राई गर्नु पऱ्यो जाने चाहिँ कहाँसम्म पुग्दो रहेछ हेरौँ। निकै माथि आइसकेको छु म। यहाँबाट चाहिँ तपाईँको लगभग 10 मिनट गयो भने। ओइ आमा आमा, ओइ के हो तेरो नाम? ओइ बस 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 बस। यति राम्रो जग्गामा छ नि यो। बडीको स्ट्रेन्थहरू पुरै घटिसकेको छ र यो एक महिना जुन चाहिँ मेरो छुट्टी छ, यो एक महिना छुट्टीभरि चाहिँ कुदेरै एक्सर्साइज गर्नु पऱ्यो भनेर छु। हेरौँ कहाँसम्म चाहिँ सक्सेस हुन्छ। यहाँ तल चाहिँ नयाँ कुरा के बनाउँदो रहेछ हौ। यहाँ स्विमिङ पुल बनाएको हो कि? Darjeeling Universal Campus BEd college. ओइ बस बस बस, गाउँले नै हो, गाउँले नै हो। यो चाहिँ तपाईँको अन्तिम, हाम्रो अन्तिम यात्रा चाहिँ यहीँसम्म हो। यहीँसम्म यहीँ ल्याएर हाम्रो क्रियाक्रमहरू सबै यहीँ हुन्छ। त्यही भएर भन्छ नि, एक दिन सबैजना मर्नुपर्छ। जन्मिनु, बुढो हुनु, बिमार हुनु र मर्नुको दुःख चाहिँ राजालाई पनि हुन्छ अरे, अन्त एउटा भिखारीलाई पनि हुन्छ अरे, मान्छे भएर जन्मिसकेपछि। त्यही भएर त्यस्तो घमण्ड चाहिँ कसैले नगर्दा पनि हुन्छ भनेको जस्तो लाग्छ। हेर्नुहोस्, हिजो चाहिँ मैले तपाईँलाई यहाँबाट चाहिँ एउटा सानो भिडियो बनाएर हालेको थिएँ। यो जग्गा हो त्यो चाहिँ, यति टाढोमा छ हेर्नुहोस्। यो र आज भने चाहिँ म यहाँ आइपुगिसकेको छु। यो चाहिँ यो माथिको चाहिँ बनिँदै गरेको चाहिँ इन्जिनियरिङ कलेज। प्रोग्रेस त हुँदैछ हाम्रो जग्गामा पनि। यो धुप्पीहरू देख्दैछ नि, त्यहाँबाट कुदेर आएर चाहिँ यो बाटोहरू सबै क्रस गरेर चाहिँ यहाँसम्म चाहिँ कुद्दै आउने हो।
कहाँ हो घर?
मेरो त यहीँ हो, तल जिम्बातिर।
ए पर।
हजुर।
अहिले चाहिँ जगिङ कि कहाँ?
हजुर, जगिङ आएको, धेरै दिन बाद आएको, निकै उयोहरू बनिसक्यो।
पहिला कुद्नु आउने हो?
हजुर, पहिला कुद्नु आउँथेँ नि।
पहिला अँ।
हजुर।
एकजना त
आउँथ्यो, अहिले त सक्दैन, हिँड्दा पनि साह्रो पर्दो रहेछ। म त अहिले अबुधाबीमा छु। सबै के क्वार्टरहरू हो? ए हस्टेल है। यो माथिको चाहिँ इन्जिनियरिङ कलेज होइन?
यो इन्जिनियरिङ।
ए।
यो स्टाफ क्वार्टर, त्यो होस्टेल, यहाँ होस्टेल, पल्लो होस्टेल।
यो चाहिँ के लागि घाँस? बाख्रा?
बाख्रा छ एकजना कि।
हजुर।
एक्सर्साइज पनि हुन्छ।
एक्सर्साइज पनि हुने है, दामी हो नि। बाटो चाहिँ अलिक गएछ है।
तर सक्यो नि।
हजुर। यहीँसम्म जानु पऱ्यो। योदेखि उकालो चाहिँ म सकिनँ जानु, किनभने आज फर्स्ट डे हो म यो। अन्त मसल मेमोरी भन्ने हुन्छ भन्छ, म पहिला कुदेकै हो। अन्त अब एक दुई दिन पछि एक हप्ता जस्तो कुद्यो भने चाहिँ फेरि आउँछ कि।
भनेर आशा चाहिँ छ। हेर्नुहोस् न, यति राम्रो जग्गा छ कि यो चाहिँ तपाईँहरू इन पर्सन आयो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ यहाँको जुन चाहिँ भाइब छ, यहाँको जुन चाहिँ एटमोस्फियर छ नि, यति रमाइलो छ। यो जग्गामा चाहिँ अर्को एउटा खासियत चाहिँ के छ, इम्पोर्टेन्स यो जग्गाको पनि छ। के रिम्पोछे भन्नुहुन्छ, उहाँ बितिसक्नुभयो। टिबेटबाट चाहिँ यो जग्गामा आएर चाहिँ उहाँ बस्नुभएको। यो चाहिँ अलिक पर छ उहाँको वासस्थान चाहिँ, तर पनि यो जग्गा यही जग्गा हो जहाँ चाहिँ उहाँ साङ्गे जस्तो गुरुहरू आएर बस्नुभएको। यो जग्गालाई जग्गा भएकोले गर्दाखेरि चाहिँ उहाँको आशीर्वादले गर्दा पनि होला, यो जग्गामा आउने बित्तिकै तपाईँले त्यो हुन्छ नि वातावरण, त्यो भाइब, त्यो फिल गर्नु सक्नुहुन्छ। हिजो पनि आधी भ्लग चाहिँ म घरमा गएर बनाउँछु भनेर भनेको थिएँ है, र आज चाहिँ म बनाएर हाल्ने कोसिस गर्छु, because this is the second day of my vlog. So म जति सक्दो तपाईँहरूलाई मेरो घरको होइन, मेरो पनि सानो होमस्टे छ, त्यो पनि एक्सप्लोर गराउने कोसिस गर्छु है त गाइज। यो चाहिँ मेरो घरको अगाडिको आँगन हो है। यहाँनिर चाहिँ मैले यो अर्कै खालको यस्तो खालको घाँस छ कि, अन्त यसलाई चाहिँ निकालेर चाहिँ यहाँनिर चाहिँ चाइनिज दुबो भन्ने लगाइदिउँ भनेर चाहिँ प्रयास गरेको हो। अन्त त्यसको लागि यो सफा गर्दैछु अहिले चाहिँ म। यो डल्लै यो आँगनभरि चाहिँ त्यो खालको दुबो लगाइदिउँ भनेर ट्राई गरौँ भनेको, र पछि म तपाईँहरूलाई देखाउने छु त्यो लगाइसकेपछि चाहिँ कस्तो हुने रहेछ भनेर है। अब यो रोपिसकेर मेरो त छुट्टी पुग्छ हो, रोपिसक्दा ओर्दा त्यहाँबाट 2 महिना बाद फर्केर आउँदाखेरि चाहिँ ठिकै भइरहेको हुने रहेछ, अगर राम्रो फैल्यो भने चाहिँ। So let's hope for the best है। र पहिला चाहिँ यहाँनिर भएको झारहरू सबै उखाल्नु पर्ने रहेछ हो। झारहरू सबै उखालिसकेपछि मात्रै त्यहाँबाट चाहिँ रोप्नु, त्यो अर्को दुबो रोप्नु सकिन्छ। अन्त म त्यो अर्को दुबो रोपिसकेर चाहिँ म देखाउँछु तपाईँहरूलाई पनि कस्तो हुँदो रहेछ है। त्यसो भए आजको लागि यति है guys, see you next time.